Welcome to my vlog. आज म तपाईहरुलाई यामाहाको इन्जेक्टर क्लिन कसरी हुन्छ प्रोसेसहरू सब देखाउन गइरहेको छु, हेर्दै गर्नुहोला। ल सबैले हेर्नुहोस् टिप्नु गाइजहरू। अब यो हाम्रो एफआई यो इन्जेक्टर भयो, हामीले इन्जेक्टर नै भन्छौँ एफआई नै भन्छौँ। यसरी प्रोसेस हुन्छ मिसिनमा। अनि हामीले अब यो अन गर्छौँ, बटनहरू अन गर्छौँ, अनि यो बटनहरू अन गरिदिएर सुरु हुन्छ, स्टार्ट हुन्छ। यसले टाइम लाग्छ, हेर्दै गर्नु। मजाले लिक्विडहरू फाल्छ। लगभग लगभग त्यति मलाई एक्ज्याक्ट टाइम थाहा भएन। सिस्टम मोडुलेसन is ready भने अब भयो, सुरु भयो इन्जेक्टरको प्रोसेसहरू सबै हेर्नु। हाम्रो एफआईबाट यसरी इन्जेक्टर क्लिन हुन्छ, फ्युल इन्जेक्टर क्लिनर भनेर हालेको हुन्छ। सबै प्रोसेसहरू हेर्नु मजाले हुन्छ यसमा। तर टाइम लाग्छ, यहाँ लाइटिङले गर्दा देखाएन, यसको लाइटिङ फोर्सले गर्दा यो देखायो। लगभग लगभग अटो मोडमा हेर्नुहोस्, एउटा गर्दा एउटा क्लिनिङ हुन लगभग लगभग 60 सेकेन्डदेखि 60 सेकेन्ड लाग्छ। प्रोसेसहरू हेर्नु। हजुरहरूलाई एउटा लास्टमा एउटा टिप्स नै दिन्छु मैले। मजाले यसरी प्रोसेसिङ भइरहेको छ, मजाले आनन्दले। एफआई स्टेसनको प्रोसेस सब स्टेप स्टेप हुन्छ, हेर्दै जानुहोस्। यो प्रत्येक हामीले यामाहाको कुनै कुनैमा समस्या आयो भने 5-5 हजारमा गरिदिन पर्छ, नत्र भने 10-10 हजारमा चाहिँ प्रत्येक नयाँ मोडलकोमा सबै उ गर्नुपर्छ, क्लिनिङको प्रोसेसहरू गर्नुपर्छ। इन्जेक्टर क्लिन भयो, अनि फ्युल ट्याङ्कीहरू खोलेर गर्नुपर्छ सबै। अब यहाँ पुस फ्लो टेस्टिङ भइरह्यो, यो जम्मै 11 सेकेन्ड 12 सेकेन्डदेखि स्टार्ट हुन्छ। मजाले प्रोसेसिङ भइरह्यो। अब अर्को सुरु हुन लाग्यो फेरि। कति 8वटा स्टेप हुन्छ होला, दुईवटा स्टेप गइसक्यो, अब 3 स्टेप सुरु हुन लाग्यो। अब ओपन फ्लो पोइन्ट, यो हामीले इन्जेक्टर यसरी सफा गर्दा चाहिँ धेरै कुराको फाइदा हुन्छ। बाइकमा पिकअप माइलेजहरू सब दिने गर्छ यताउति राम्रोसँग। अनि यसमा फेरि हामीले अरू लोकल ग्यारेज हुँदै फेरि पेट्रोल हाल्दा सफा गरिदिएको हुन्छन्। हामीले हाल्ने म इन्जेक्टर क्लिनको हजुरहरूलाई लिक्विड कुन पर्छ कस्तो पर्छ अहिले त्यो बक्स नै देखाइदिन्छु हजुरहरूलाई। यसको यो प्रोसेस सकिएपछि लिकेज टेस्ट भयो, लिक टेस्ट भयो, यो नि त्यही 8 सेकेन्डको हुन्छ, टाइमिङ लिन्छ। अब कुनै कुनैमा अब मैले देखेको प्रायः सर्भिस सेन्टरहरूमा पेट्रोल हालेको देखेको क्या, तर त्यो गर्दा चाहिँ बाइकमा धेरै समस्याहरू आउँछ, कम्पनीलाई दोष दिने काम हुन्छ। तर त्यस्तो गर्नुहुन्न कसैले नै। उनीहरूले आएन भने सिस्टमेटिकली कस्टमर आयो भने राम्रोसँग गरिदिएर पठाइदिँदा राम्रो हुन्छ लङ टर्मको लागि। अर्को अब यहाँ आरपिएम नै चेक भइरह्यो। ल हुन्छ, म भनिदिन्छु।
सोध्नु पऱ्यो नि त, अलि हाल्नु पऱ्यो कि नै भनेर
ल रुक न। अनि एउटा यस्तो यो इन्जेक्टर क्लिन गरेपछि फेरि यो कम्पनीको सिस्टमले स्पार्क प्लग नै चेक गर्न भन्छ। यता कस्टमरहरू आउन आएको थियो, कस्टमरले फेरि पहिला हेरौँ न स्पार्क प्लगको कन्डिसन कस्तो छ भन्न, उहाँहरूले भनेको नि मान्न पर्यो। मैले देखाइदिन्छु हजुरहरूलाई। म त 5 मिनटमा हुन्छ भन्दै थिएँ, तर बेसी टाइम लाग्ने रहेछ। अब हाम्रो यो प्रोसेसिङ फिनिस भएपछि हामीले सुरुमा चाहिँ यताको यो पुस बटनलाई अफ गरेर बल्ल यो बटन चाहिँ मुनिपट्टिको अफ गर्नुपर्छ। यसको प्रोसेसिङ सिद्धियो हाम्रो इन्जेक्टरको। अब म इन्जेक्टर झिक्दैछु हाम्रो। यसलाई पुस गर्ने, यसलाई पुस गरेर अनि यसलाई झिकेर फेरि यसलाई जोडले पुस गरेर झिक्नुपर्छ। यसलाई इन्जेक्टर नै भन्छन् कम्पनीको भाषामा, याफाई नै भन्छन् है यसलाई। ए यो हेर्नुहोस्, इन्जेक्टर भनेको यति सानो हुन्छ, तर यसको लगभग लगभग प्राइस 45,000 50,000 पर्छ। मान्छेको मुटुक जस्तै हो, मुटुक भन्दा नि फोक्सो जस्तै। बेला हाम्रो प्रोसेसिङ फिनिस भएपछि सब डिसिप्लिनमा राखिदिन पऱ्यो। अनि म त्यो बाइकको स्पार्क प्लग नै देखाइदिन्छु ल। यता सर्भिसिङ हुँदैछ हाम्रो बाइक, यता दाईहरूले गर्दै हुनुहुन्छ। दाई लिनु त इन्जेक्टर, म स्पार्क प्लग भनिदिएर आउँछु है दिनु त।
है गेप बढिसकेको छ, यो हाल्नुपर्छ।
हजुर हजुर।
कसरी कन्भिन्स गर्नुहुन्छ त्यो।
ए हस्, हेर्नु स्पार्क प्लग नि सब गइसक्यो। यस्तो यस्तो प्रोसेस स्पार्क प्लग 10,000मा जान्छ। यो चाहिँ अब कस्टमरहरूसँग गएर म कुरा गर्छु। दाइ यो स्पार्क प्लग फेर्नै पर्ने देखियो नि, हेर्नु न, डढेछ भित्रपट्टिबाट हेर्नु। स्टार्टिङ प्रब्लम यसले गर्दा नि हुन्छ।
एकचोटिको लागि चल्दैन।
यो फेरि हजुरलाई समस्या हुन्छ बिचमा, यसबाट हो नि त फायरिङ फाल्ने यसको त, त्यो भएर फेरि करेन्ट पास भएन भने बिचमा दुःख पाउनुहुन्छ।
यसको कति पर्छ?
पार्ट्समा सोध्न पर्छ यसको प्राइस चाहिँ। फेरि यस हाम्रो कम्पनीमा आउने लोकल आउन्न, ओरिजिनल आउँछ, यही उसके आउँछ, यान्जिके आउँछ।
ए, यो त एउटा दुइटा त फ्री दिनु पर्थ्यो नि त यार।
फेरि फेरि अब कम्पनीले दिन पर्ने हो, के गर्ने सोधौँ कति
सोध्नु। अनि त्यसको हेडलाइट पनि हेर्नु त सायद जलेको छैन, त्यो पनि सोधेर आउनु त कति पर्छ।
ए हस् हस् हुन्छ ल हस्। दाइ हाम्रो स्पार्क प्लगको कति पर्छ यसको?
कुन भाइ यही हो?
ए हजुर, तर 600-700 700-800 जति त पर्छ होला जस्तो लाग्छ के अरे।
Spark plug, spark plug.
मैले भन्दै थिएँ नि इन्जेक्टर लिक्विड कुन लाग्छ भनेर, इन्जेक्टर लिक्विड चाहिँ यो लाग्छ है। अन्त चाहिँ पेट्रोल सेट्रोलहरूले सफा गरिदिएको हुन्छन्। कम्पनीमा चाहिँ यो लिएर आउँछ हाम्रो यामाहा कम्पनीले। हेर्न सक्नुहुन्छ इन्जेक्टर सिस्टम भनेर यो सब फुल नाम लेखेर उ गरेको हुन्छ, प्रोफेसनल फर्मुला भनेर यो बट्टामा आउँछ ओरिजिनल चाहिँ है। जहाँ चाहिँ पाइन्न, हामीले नि इन्डियादेखि अर्डर गर्छ होला अफिसले, त्यस्तै लाग्छ गर्छ। अब हाम्रो यहाँ अब इन्जिनहरू, अब इन्जिन टुल्सहरू युज हुने बेलामा यति टुल्सहरू भए पर हाम्रो इन्जिनहरू मजाले एउटा वर्कसप खोल्न पनि सकिन्छ। हजुरहरूलाई म टुल्सहरू पनि देखाउन गइरहेको, टुल्सहरू नि हेर्नु न, स्पेसल टुल्समा अब यति यति भयो भने एउटा लोकल वर्कसप खोलेर बस्न पनि सक्नुहुन्छ हजुरहरू, सिप छ भने स्पेसल टुल्सको लागि चाहिँ। अब यो कुलर बेरिङहरू खोल्नलाई सजिलो हुन्छ, कोन बेरिङहरू खोल्नलाई यसरी। अब म हजुरलाई स्पेसल टुल्स, हाम्रो टुल्सहरू पनि देखाइदिएको, एउटा ऱ्याम र एउटा यति टुल्स भयो भने मजाले मजाले खोल्न सकिन्छ। म हजुरलाई देखाउँदै देखाउनु हुन्छ टुल्सहरू कति कति युज हुन्छ भन्ने एउटा वर्कसपको लागि। अब हजुरहरूलाई मेन चाहिने भनेको एउटा मङ्की प्लायर चाहियो। उसको लागि डिस्प्याडहरू खोल्नको लागि यो मङ्की प्लायर भन्छन्, मङ्की प्लायर चाहियो। एउटा यो साइड कटर चाहियो मसिनो मसिनो तारहरू खोल्नको लागि। अनि नर्मलला टीहरू चाहियो, एउटा 10को टी चाहियो, एउटा 8को टी चाहियो, एउटा 14को टी चाहियो, एउटा 12को टी चाहियो है नर्मल्ली खोल्दा। अनि यो मार्तल स्क्रुड्राइभरहरू चाहियो सानो एउटा यो सानो सानो कामको लागि यो सानो यो मार्तल चाहियो। अनि एउटा स्क्रुड्राइभर चाहियो। अनि यो माइनसको मार्तल चाहियो, प्लस माइनसको, एउटा प्लसको चाहियो, अरू माइनसको चाहियो, अरू प्लसहरूको चाहियो। नर्मल्ली तरिकाले फर्स्ट यति भए पर अलि फर्स्टमा यति म्याक्सिमम सब यति चाहियो सुरुमा चाहिँ है। अरू नर्मल्ली देखाउँछु हजुरहरूलाई। अब यो हाम्रो गोटीको सेटहरू चाहियो, एउटा सेट चाहियो। अनि एउटा हाम्रो ऱ्याचेट चाहियो, एउटा सानो ऱ्याचेट, एउटा ठुलो ऱ्याचेट चाहियो। अनि फेरि यो हामीले चाहिँ यहाँ बेरिङ भन्थ्यौँ, यो खोल्नको लागि चाहियो, यो बेरिङहरू चाहियो। अनि हजुरलाई एउटा इम्प्याक्ट नै चाहिन्छ है, यस्तो खालको इम्प्याक्टहरू नट बोल्टहरू भयो भने त्यो युज गर्नलाई एउटा इम्प्याक्ट चाहियो। अनि एउटा गन नि चाहियो, म्याक्सिमम एउटा गन चाहियो, एउटा ठुलो खालको गन, एउटा सानो खालको गन चाहियो। अनि फेरि हजुरहरूलाई एउटा एलेङ्की सेट नै चाहियो यस्तै खालको है। अनि फेरि एउटा अब हामीलाई यो अनि यो गोटीको सेटहरू नि चाहियो यति है, यो गोटीको सेटहरू चाहियो। यो कालो खालको गोटी भनेको हाम्रो फिल्टर स्कुटीको टायर सायर खोल्नलाई चाहिँ यो गोटीले चाहिँ राम्रोसँग खोलिन्छ, यो चाहियो गन गोटी। अनि फेरि हजुरहरूलाई यो 12वटा सेट चाहियो रिङ सर्लक्क। अनि फेरि सर्लक्क यो चाहियो हजुरहरूलाई रिङ, यो डाइल चाहियो, डाइल चाहियो। अनि एउटा डाइल नै 12वटा सेट पाउनुहुन्छ हजुरहरूले। अनि एउटा स्टार एलेङ्की सेट चाहियो। अनि फेरि अनि यो अब म्याक्सिमम् कुनै कुनै बेला चाहिन्छ रिन्चहरू, सलाई रिन्च चाहियो, यो चाहियो। अनि फेरि यो अब हेम्बरहरू चाहियो, एउटा यो ठुलो खालको चाहियो हेम्बरहरू, एउटा यो प्लास्टिकको चाहियो। अनि फेरि यो इन आउट प्लायरहरू चाहियो, यो इन यो आउट हो, यो इन प्लायर चाहियो एउटा इन प्लायरहरू। अनि फेरि हजुरलाई एउटा नोच प्लायर चाहियो। अनि एउटा हजुरलाई यो प्लायर चाहियो एउटा। अनि फेरि ह्यान्डल चाहियो। अनि यो त अब यो ट्रेङ्गल उ भयो, ट्रेङ्गल उ चाहियो। अरू त्यस्तो खासै केही चाहिन्न, यति भएपछि एउटा लोकल वर्कसप खोल्न सकिन्छ। एउटा ऱ्याम चाहियो, यस्तो सर्लक्कको एउटा ऱ्याम चाहियो। अनि फेरि एउटा ऱ्याम होइन, एउटा टुल्स बक्स चाहियो, सरी है, टुल्स बक्स चाहियो एउटा चाहिँ यसरी। अनि एउटा सेटअपको लागि एउटा यो चाहियो। अनि एउटा हजुरहरूले ऱ्याम नै राख्न सक्नुहुन्छ यस्तो गरेर। अनि त्यसपछि एउटा कम्प्रेसर चाहिँ कम्पलसरी चाहियो यसरी एउटा कम्प्रेसर। अब यस्तो ठुलो साइजको नराखेर सानो सानो साइजको भयो भने चाहियो। यति भएपछि ठ्याक्क हुन्छ। ल सबले लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, सबले माया देखाइदिनु होला। म यस्तै यस्तै नयाँ नयाँ कुराहरू, सानो सानो तिनो कुराहरू, यस्तो मसिनो मसिनो मलाई सब फुल्ली आउन्न, सानो सानो कुराहरू नि सिकाउँदै गर्छु। सबले माया देखाइदिनु होला गाइज। सबको मायाले एक एक थोपा गर्दै पानी बन्छ नि त, समुद्र बन्छ। पानी भन्दा एक थोपा पानीले गर्दा समुद्र बन्छ नि त। त्यस्तै समुद्र बनाउन पर्छ हाम्रो युट्युब च्यानलमा। सबले लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। यो हाम्रो 10,000 किलोमिटर कुदेपछि सर्भिसिङ ऱ्याममा चढेको बाइक। ल म यति भन्दै यहीँ मेरो भ्लग टुङ्गाउँछु। अनि फेरि हजुरहरूलाई ओइल can त चाहिहाल्यो, ओइल क्यानहरू पनि चाहियो। अनि टुल्स बक्स राख्नलाई यस्तो बाटाहरू नि चाहियो। यो त नर्मल्ली कुरा, हजुरहरूले नै वर्कसप खोल्ने सोचमा हुनुहुन्छ भने यति भयो भने चाहिँ एउटा लोकल वर्कसप मजाले पर्फेक्टली खोल्न सकिन्छ गाइस, मजाले। त्यसको लागि अनि फेरि एउटा तत्काललाई बाइक साइकहरू भयो भने तत्काल बाइक साइकहरू के आगो लाग्न सक्छ। एउटा चाहिँ हामीले यस्तो राख्न पर्छ, लोकल वर्कसप खोल्यो नि यो एउटा आगो लाग्दा बित्तिकै निभाउनलाई यो चाहिँ राख्न पर्छ हामीले। ल म यति भन्दै मेरो भ्लग यहीँ टुङ्गाउँछु। म अरू अरू नि हजुरहरूलाई देखाउँदै गर्छु। सबले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला मजाले है।
बराबर।
गिभ अवे पनि म छिटै गर्छु। ल।